सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आजको भिडियोमा चाहिँ इन्ट्रो भिडियो राखेको छैन मैले, because we all know what we are going to talk about, होइन। आजको गेममा चाहिँ it's Manchester United versus Spurs today, होइन, जहाँ चाहिँ हामी ओल्ड ट्राफर्डमा आजको गेम खेल्न गइरहेको छौँ। सो आजको गेममा चाहिँ विषयवस्तुतर्फ जानुभन्दा अगाडि चाहिँ लास्ट विकको गेमलाई चाहिँ समरी गरेर, होइन, लास्टमा भएको लास्ट गेम विकमा चाहिँ त्यो विकेन्डमा भएको र मिड विकमा भएको गेमलाई समरी गर्दाखेरि चाहिँ अलिकति त्यसको कुरा गरौँ, होइन। अनि and then we will go on to the स्पर्सवाला भिडियोमा। बाहिरको कुरा गरौँ भन्दाखेरि के कुरा गर्ने भन्दा I want to talk about character के। म्यान्चेस्टर युनाइटेडमा अहिले चाहिँ एकदमै के को कमी छ भन्दा क्यारेक्टरको कमी छ क्या, लिडिङ बाई इक्जाम्पलको कमी छ क्या, म्याच विनरहरूको कमी छ, होइन। जसले गर्दाखेरि चाहिँ Manchester United are suffering very much है। जसले गर्दा चाहिँ हामीले लास्ट विक पनि त्यो क्यारेक्टर नभएको कारणले अनि मिड विकमा क्यारेक्टर नभएको कारणले अनि विकेन्डमा चाहिँ प्यालेसको गेममा चाहिँ म्याच विनर नभएको कारणले चाहिँ we suffered a lot, होइन। दुइटै गेम ड्र भयो। एउटा गेम मिड विकको गेममा चाहिँ लिड लिएको गेम चाहिँ उनीहरूले इक्वलाइज गर्दा बित्तिकै we gave up our character क्या। सबैको खुट्टा कामिरहेको थियो, पासेसहरू मिसप्लेस भइरहेको थियो। अब I don't know Manchester युनाइटेडलाई चाहिँ के खुवाउँछ, होइन, हाइजिन टिमहरू कस्तो छ अनि डक्टरको टिमहरूले चाहिँ कस्तो छ अनि ब्याकरुम स्टाफहरूले चाहिँ कसरी मोटिभेट गर्छ हाम्रो प्लेयरलाई, त्यो चाहिँ मलाई थाहा भएन, होइन। तर क्यारेक्टर चाहिँ ल्याक गर्छ हाम्रो टिममा है। सो तपाईँहरूले पनि देखिराख्नु भयो होला कि म्यान्चेस्टर युनाइटेडले चाहिँ गोल खानुभन्दा अगाडिसम्म चाहिँ राम्रै खेल्छ जस्तो खालको टिमसँग पनि, बट गोल खाइहाल्यो भने चाहिँ we drop our shoulder immediately क्या, के लाइक हो ल भइसक्यो, अब हामी हारिसक्यौँ, यसबाट चाहिँ कमब्याक गर्नै सकिँदैन भन्ने जस्तो खालको चाहिँ फुटबल खेल्छ सो म्यान्चेस्टर युनाइटेड चाहिँ है। सो मैले चाहिँ म्यान्चेस्टर युनाइटेडमा देखेको प्रब्लम चाहिँ अहिले यही छ, होइन। We have to build our character, होइन, लिडिङ बाई इक्जाम्पल गर्नुपर्छ। यस्तो बेलामा चाहिँ माजराउई अनि डेलिक, ओनाना, कार्लोस क्यासेमिरो जस्तो प्लेयरहरू चाहिँ स्टेप अप गर्नुपर्छ है कि उनीहरूले क्यारेक्टर देखायो, म्याच विनिङ मेन्टालिटी देखायो, होइन, पोजिटिभ खालको मेन्टालिटी देखाएर सपोर्ट देखायो आफ्नो टिमलाई र आफूले चाहिँ लिडिङ बाई इक्जाम्पल गऱ्यो भने चाहिँ we can definitely achieve something है। सो यस्तो बेलामा चाहिँ हाम्रो यो नाम चलेको अनि एज भएको प्लेयरहरू चाहिँ अलिकति अगाडि बढेर चाहिँ स्टेप अप गर्नुपर्छ है। So yes, I can lead the team with example भनेर चाहिँ उनीहरू चाहिँ स्टेप अप गर्नु पऱ्यो है। सो नत्र भने चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ ब्याकवर्ड मात्रै जान्छ जस्तो चाहिँ मलाई लाग्छ है। अनि we should do something about captainship पनि क्या। अब क्याप्टेन नै अब त्यो जसले पनि रुन्छ भन्छ, होइन, मैले मात्र कति डिफेन्ड गर्ने, हामीले मात्रै कति डिफेन्ड गर्ने, कहिलेसम्म जुन त्यो के अरे अनुहारमा चाहिँ त्यो मास्क राखेर चाहिँ हामी चाहिँ ब्रुनो फर्नान्डेसको क्याप्टेनसिपसँग चाहिँ खुसी छौँ भनेर चाहिँ प्रिटेन्ड गर्ने क्या। So let's go harsh on him also, होइन। जसरी ह्यारी म्यागवायरको क्याप्टेनसिप स्ट्रिप गरिएको थियो, होइन, उसलाई पनि रियालिटी चेक दिउँ, होइन। क्याप्टेन हो भन्दैमा रेगुलर स्टार्ट पाउनेवाला छैनस् भनेर रियालिटी चेक दिउँ, होइन। अनि क्याप्टेनसिप राख्ने भए चाहिँ तैँले चाहिँ तेरो क्यारेक्टरलाई चाहिँ अलिकति अल्फा मेल जस्तो बनाउनु पर्छ, क्यारेक्टर भएको, होइन, जसमा चाहिँ विनिङ मेन्टालिटी भएको, म्याच विनिङ फिटनेस भएको, होइन, यस्तो खालको ट्रेटहरू बोकेर चाहिँ त बल्ल क्याप्टेन हुन पाउँछस्, नत्र भने चाहिँ पाउँदैनस् भनेर चाहिँ उसलाई रियालिटी चेक दिन जरुरी छ क्या। किनभने उसको प्लेइङ अफ स्टाइल क्याप्टेन बनिसकेपछि चाहिँ एकदमै डाउनग्रेड भएको छ क्या। अब I don't know तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, होइन। लास्ट सिजन र त्यो सिजनभन्दा अगाडिको 22को सिजनमा चाहिँ तपाईँहरूले उसको स्टाट्सहरू पल्टाएर हेर्नुहोस्, होइन। त्यसपछि गएर 23को सिजन र अनि यो सिजनको चाहिँ उसको चाहिँ जुन त्यो नम्बर अफ गेम्सहरूमा चाहिँ पर्फर्मेन्स हेर्नुहोस्, होइन, सिग्निफिकेन्टली ड्रप आइसकेको छ क्या। अब तपाईँहरूले देख्नु भएको छ होला, देख्नु भएको छैन होला, त नदेख्नु भएको फ्यानहरूले चाहिँ स्टाट्सहरू पल्टाएर हेर्नुहोस् क्या। सो म्यान्चेस्टर युनाइटेडको चाहिँ अलिकति डाउनफल हुनुमा पनि क्याप्टेनसिपको पनि अलिकति हात देखिन्छ है। सो मलाई चाहिँ त्यस्तो लाग्छ। सो अब कुरा गरौँ स्पर्सको गेमको, होइन। स्पर्स चाहिँ कसरी खेल्छ हामी सबैलाई थाहा छँदैछ, होइन। लास्ट सिजन चाहिँ उनीहरूले एन्जे पोस्टेकोग्लुलाई चाहिँ आफ्नो टिममा इन्ट्रोड्युस गरेसँगै उनीहरू चाहिँ एकदमै हाई अट्याकिङ पिचमा चाहिँ अपोनेन्टको हाफमा बसेर, सबै प्लेयर अपोनेन्टको हाफमा बसेर एक्सेप्ट चाहिँ त्यो भिकारियो उनीहरूको गोलकिपर चाहिँ होइन, ओपोनेन्टको हाफमा बसेर चाहिँ खेल्छ है। I still remember, होइन, लास्ट सिजन चाहिँ उनीहरूको एउटा गेममा चाहिँ उनीहरूको त्यो राइट ब्याक र लेफ्ट ब्याक अनि राइट विङ्गर र लेफ्ट विङ्गरले चाहिँ त्यो ओपोनेन्टको डिफेन्डरलाई चाहिँ पेनेट्रेट गर्न नसकेको भएर चाहिँ उनीहरू चाहिँ ब्याकवर्ड पास खेलिरहेको थियो, होइन। अनि त्यो गेममा चाहिँ उनीहरूको म्यानेजरले चाहिँ एकदमै साह्रो थर्काएको पनि देखेको थिएँ क्या, कि "Why you play only backward passes?" भनेर चाहिँ थर्काएको थियो क्या। त्यो भनेको त्यो हो कि एउटा क्यारेक्टर भनेको, होइन। यसरी चाहिँ कमान्डिङ दिन सक्नु पऱ्यो। अनि वेरास एन्जे पोस्टेकोग्लुले चाहिँ हरेक इन्डिभिजुअल प्लेयरहरूमा वर्किङ पनि गरिराखेको छ, होइन। वेरास म्यान्चेस्टर युनाइटेडको एरिक टेन हागले चाहिँ जेडन सान्चोमा चाहिँ इन्डिभिजुअल भनौँ न उसको चाहिँ प्रोग्राम चलिरहेको थियो, तर it didn't work out as we expected है। म्यान्चेस्टर युनाइटेड र स्पर्सको टिमलाई चाहिँ दाजेर हेर्ने भने चाहिँ it's vast different क्या, जसमा चाहिँ म्यान्चेस्टर युनाइटेडको प्लेयरहरू चाहिँ अलिकति सेकी देखिन्छ, क्यारेक्टरलेस देखिन्छ, होइन। न त "Yes, we can do it" भनेर चाहिँ मेन्टालिटी बोकेको हुन्छ म्यान्चेस्टर युनाइटेडको प्लेयरले, न त उनीहरूमा चाहिँ म्याच विनिङ जुन त्यो क्यारेक्टरहरू छ, त्यो चाहिँ नै हुन्छ क्या। अब I don't know हामीले चाहिँ कसरी पर्फर्म गर्छौँ आजको गेममा, त्यो त अब हेरेपछि थाहा हुन्छ, होइन। तर I don't expect anything from Manchester United क्या, जसरी हामी चाहिँ लास्ट गेमहरू चाहिँ खेलिराखेछौँ, होइन। अब गेममा चाहिँ गोल खानुभन्दा अगाडिसम्म चाहिँ we will play really good football, यो चाहिँ मलाई थाहा छ है। तर स्पर्सले एक गोल गर्दा बित्तिकै how we play भन्ने कुराले चाहिँ म्याटर गर्छ क्या। अब हाम्रो डिफेन्स लाइन यति सोलिड छैन कि होल 90 मिनट चाहिँ कन्सिड नै नगर्ने खालको चाहिँ हाम्रो डिफेन्स लाइन यति सोलिड चाहिँ छैन है। सो उनीहरूले एक मोमेन्टमा आएर गोल गर्छ गर्छ है। गोल गरिसकेपछि चाहिँ how we play भन्नेले चाहिँ म्याटर गर्छ क्या, किनभने यो सिजन र लास्ट सिजन पनि हाम्रो प्रब्लम नै यही थियो क्या। एक गोल खानुभन्दा अगाडिसम्म चाहिँ हामी राम्रो खेल्थ्यौँ, गोल खाइसकेपछि चाहिँ we completely flip the table क्या, होइन। जसमा चाहिँ हाम्रो क्यारेक्टर पनि लुज हुन्थ्यो, मेन्टालिटी लुज हुन्थ्यो। स्पेसली चाहिँ मेन्टालिटी हामीले लुज गर्थ्यौँ क्या। एक गोल खाँदा बित्तिकै हाम्रो सोल्डर ड्रप हुन्थ्यो, होइन। त्यसपछि चाहिँ ला सक्यो, गोल खाइयो, अब हारियो, यति भइसकेपछि कमब्याक गर्ने चान्सै छैन भने जसरी चाहिँ हामी खेल्थ्यौँ क्या। यो सिजन पनि सेम प्रब्लम छ, होइन। साल फेरियो, भित्ते पात्रो फेरियो, होइन, तर म्यान्चेस्टर युनाइटेडको क्यारेक्टर फेरिएको छैन क्या। I don't know, अब उस म्यान्चेस्टर युनाइटेड टिममा चाहिँ त्यो खालको क्यारेक्टरलाई घुसाउनलाई चाहिँ के गर्नुपर्छ, कुन मन्दिरमा जानुपर्ने हो, कुन चर्चमा जानुपर्ने हो, या त झाँक्री गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो चाहिँ मलाई थाहा छैन, होइन। सो हामी चाहिँ क्यारेक्टरको चाहिँ लास्टै ल्याक गरिराखेछौँ क्या। अब वेरास स्पर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ Spurs look very scary this season पनि, होइन, जसमा चाहिँ उनीहरूको काउन्टर अट्याक चाहिँ एकदमै स्ट्रङ छ, होइन। अब उनीहरू चाहिँ अपोनेन्टको हाफमा चढेर पोजेसन बेस्ड, होइन, हाई प्रेसिङ, हाई लाइनको डिफेन्सिङ, होइन, राखेर चाहिँ खेल्ने खालको टिम हो स्पर्स चाहिँ, होइन। सो स्पर्सको गेममा चाहिँ म चाहिँ यसरी खेलौँ भनेर चाहिँ भन्दिनँ है। सो किनभने स्पर्सको गेम चाहिँ अलि ट्याक्टिकली बेटर पनि छ म्यान्चेस्टर युनाइटेडभन्दा। अनि हाई लाइनमा बसेर खेल्ने, हाई प्रेसिङ, साथै बल पोजिसन पनि राखेर खेल्छ क्या। अब बल पोजिसन पनि राख्ने, हाई लाइनको प्रेसिङ पनि राख्ने, अनि हाई लाइनको डिफेन्सिङ पनि राख्ने, त्यसपछि गएर काउन्टर अट्याकमा चाहिँ एकदमै स्ट्रङ भएको टिमलाई चाहिँ बिट गर्न चाहिँ अलिकति गाह्रै हुन्छ क्या। It depends on ट्याक्टिकलमा, sole reason भनेको ट्याक्टिकल युज गरेर चाहिँ जित्ने हो क्या। सो अब I don't know, अब एरिक टेन हागसँग ट्याक्टिक्स छ छैन, अब उसको झोलामा चाहिँ छ कि छैन, छ भने कति बाँकी छ, कस्तो खालको बाँकी छ, छैन भने के गर्ने भनेर चाहिँ ऊ अब उसको होमवर्कको कुरा हो, होइन। हामीले यहाँ बसेर, घरमा बसेर, दुनियाँको कुना कुनामा बसेर, देशमा बसेर, सानो सहरको सानो एउटा घरको सानो कोठामा बसेर चाहिँ यसरी खेलौँ भनेर यो मेसेज उसँग पुग्ने पनि होइन, होइन। पुगिहाले पनि उसले यो कुरालाई कन्सिडर गरेर त्यो अनुसारको ट्याक्टिकल चेन्जेसहरू ल्याउने, फिल्डमा चाहिँ चेन्जेसहरू ल्याउने त्यो कुरा पनि होइन, होइन। बट एज अ फ्यान यसरी खेलोस् भन्ने आफ्नो टिमलाई आशा हुन्छ नि, होइन। त्यो कुरा चाहिँ हाम्रो चाहिँ यो कुराहरू चाहिँ सुनिँदैन क्या उनीहरूले। सो अब हामीले भने पनि नभने पनि फरक पर्ने होइन, किनभने म्यान्चेस्टर युनाइटेडको म्यानेजरले चाहिँ आफ्नो म्यानेजरले जसरी खेलोस् भन्ने चाहन्छ उसले, it depends on sole म्यानेजरमा मात्रै भर पर्छ क्या। हाम्रो प्लेयर चाहिँ कसरी खेलोस् भनेर चाहिँ उसले इन्स्ट्रक्सन दिने हो, त्यही अनुसारले प्लेयर खेल्ने हो, सके खेल्ने हो, नसके नखेल्ने हो, होइन। सो आजको गेमको कुरा गर्नुपर्दा चाहिँ I don't want to predict playing 11, होइन। अब जस्तो प्लेइङ 11 इन्ट्रोड्युस गरे पनि हामी खेल्ने त्यही वाहियात नै हो क्या, गलिज फुटबल खेल्ने नै हो, होइन। सो आजको गेममा चाहिँ म हारिन्छ मलाई थाहा छ, होइन।
कति गोलले हारिन्छ त्यो कुरा हो। अनि त्यसपछि गएर हारे पनि it's okay होइन, तर क्यारेक्टर हुनु पर्यो। म्यान्चेस्टर युनाइटेडले, how Manchester United plays under Erik ten Hag भन्ने एउटा त्यो फुटबलको फुटप्रिन्ट देखिन पऱ्यो क्या। सो म चाहिँ यो गेममा चाहिँ खासै केही एक्सपेक्ट गर्दिनँ, even a point, single point पनि म एक्सपेक्ट गर्दिनँ होइन, किनभने स्पर्स चाहिँ भेरी भेरी हाई लाइन खेल्छ, भेरी प्रेसिङ खेल्छ, एकदमै हाई लाइनमा बसेर खेल्छ, एकदमै हाई लाइनको डिफेन्स छ, काउन्टर एट्याक चाहिँ एकदमै बवाल छ उनीहरूको होइन। हामीभन्दा चाहिँ हरेक एस्पेक्टमा चाहिँ उनीहरू चाहिँ राम्रो छ, एक्सेप्ट त्यो चान्सेस क्रिएटेडमा चाहिँ हाम्रो राम्रो छ होइन। उनीहरूको पनि नराम्रो छ भन्नु खोजेको होइन, it comes to a close battle होइन, तर म्यान्चेस्टर युनाइटेडले चाहिँ अलिकति भारी पर्छ त्यो कुरामा। तर I don't see any chances being created in this game होइन। सो आजको गेममा चाहिँ यसरी खेलौँ, या त यस्तो खालको लाइनअप ल्याऊँ, या त यस्तो खालको ट्याक्टिकल चेन्जेस ल्याऊँ, या त यस्तो खालको सब्सटिट्युटहरू यति मिनटमा गएर गरौँ भन्ने कुरा गर्नुपर्दा पनि थाहा छ हारिन्छ आजको गेम होइन, तर हारिन्छ भन्दैमा मेन्टालिटी नै ब्रोक गर्ने खालको मेरो चाहिँ म्यासेज चाहिँ होइन होइन, तर क्यारेक्टर चाहिँ देखिनु पऱ्यो क्या आजको गेममा। सो म चाहिँ अरू केही एक्सपेक्ट गर्दिनँ, म 3 पोइन्ट पनि एक्सपेक्ट गर्दिनँ, not even a single point expect गर्दिनँ होइन। तर आजको गेममा चाहिँ क्यारेक्टर हुन पऱ्यो म्यान्चेस्टर युनाइटेडको हरेक प्लेयरमा, हरेक प्लेयरहरू चाहिँ हरेक पोजिसनमा, हरेक होइन लाइनमा चाहिँ क्यारेक्टर हुन पऱ्यो। Yes, we can do it, we play for passion not for money भन्ने खालको क्यारेक्टर चाहिँ हुनु पऱ्यो क्या। अब आजको गेममा चाहिँ ट्याक्टिकल कुराहरू भन्दा पनि अलिकति मोरलको कुराहरू चाहिँ बढी भयो होइन। अनि तर त्यसको लागि चाहिँ I'm really sorry, तर because we need it, मैले यो कुरा गर्नुपर्ने नै थियो किनभने we needed it है। सो आजको भिडियोलाई यति नै। I hope you guys enjoy the video. हामी चाहिँ अब यसै गेमको पोस्ट म्याच रियाक्सन भिडियोमा भेटौँला। Till then keep watching Manchester United है त।